नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो personal YouTube channel Korean teacher Nawaraj Karki मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजदेखि चाहिँ म तपाईँहरूलाई थोरै एक डेढ महिना ग्रामर पढाउँछु र ग्रामर पढिसकेपछि अलिपछि हामी एडभान्स बुक पढ्नेछौँ ल यो युट्युबमा। अब तपाईँहरूलाई मैले यो आज चाहिँ जी होइन, यो जी आन्था अनि आन अनि मोत कहाँ कहाँ युज गर्ने, त्यसको बारेमा नेगेटिभ कसरी बनाउने अथवा फुजङ भनेको नकारात्मक कसरी बनाउने त्यो पढाउन गइरहेको छु। अब यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट पनि गर्नुहोला है त। ओके, आज हामी हेर्छौँ नेगेटिभ ल, नेगेटिभ फुजङ भनेको नकारात्मक ल। यो एक नम्बरमा छ आन। आन चाहिँ के को अगाडि भनेको यो एक्सन भर्बको अगाडि र क्वालिटी भर्बको अगाडि, थोङ्सा ह्यङयङसाको अगाडि जोडिन्छ। जोडेर यसलाई के गरिन्छ? नेगेटिभ बनाइन्छ ल। यो खादा भनेको जानु, यसलाई नजानु बनाउनु पर्यो। यो चाहिँ आन खादा हो हुन चाहिँ, तर यो ङ उच्चारण हुन्छ अनि यतापट्टि यसलाई के चाहिँ यो आङ्गादा हुन्छ है, आङ्गादा, आङ्गादा हुन्छ। खादा जानु, आन खादा नजानु। ओदा आउनु, आनोदा नआउनु है त। हादा गर्नु, आनादा नगर्नु। फेउदा सिक्नु अनि आन फेउदा नसिक्नु भयो। अब तपाईँले यसलाई वाक्य बनाउँदा चाहिँ कसरी बनाउने भने नि, जस्तो हो अब यहाँ यो यतापट्टिको यो आनलाई चलाउनु परेन है। मैले यो छ नि यो खादा ओदा हादा फेउदा भनेको यहाँ चाहिँ कुन हो रे? यो एक्सन भर्ब हो। कुन हो रे? यो चाहिँ एक्सन भर्ब हो ल। एक्सन भर्ब, एक्सन भर्बमा लाउन मिल्छ भनेको यसो चाहिँ यो चाहिँ कोरियामा चाहिँ यो चाहिँ राइट हुन्छ ल। यसो चाहिँ राइट हुन्छ सबै हो। अनि इन्टु गरेको चाहिँ रङ हुन्छ ल। इन्टु गरेको के हुन्छ? रङ हुन्छ। तपाईँले यतापट्टिको सबै के हो अरे? एक्सन भर्ब ल। यतापट्टिको यो सबै एक्सन भर्ब, एक्सन भर्ब पनि लगाउन मिल्छ, पाइन्छ भनेको ल। अब यो खादालाई अयो आयो गर्दा के गर्ने के अरे? खायो गर्ने। के गर्ने रे? खायो। आङ्गायो, खायो जान्छु, आङ्गायो जान्न हो। अर्को यसलाई फेरि के बनाउनु पर्यो? खाम्निदा पनि गर्नु पर्यो नि त। आनगाम्निदा भनेको पनि जान्न, आनगाम्निदा पनि जान्न भन्छ। अब गइनँ भन्नु पर्यो, आन खास्सयो। के हुन्छ अरे? आन खास्सयो। जान्न होला भन्नु पर्यो। के गर्ने? आन गाल कयो, आनगाल कयो अथवा आनगाल कम्निदा गर्छ ल। आनगाल कयो, आनगाल कम्निदा। यसरी। अब यहाँ यो आन र मोत चाहिँ कसरी लगाउनु पर्यो भने पछाडि भर्बको, तपाईँले यहाँ खायो होइन, खाम्निदा हो, अनि खास्सयो, अनि आन खाल कयो, यसो छ नि। यो खाल कयोको अगाडि आन जोडेपछि नेगेटिभ भइहाल्यो ल। यो चाहिँ नेगेटिभ भइहाल्यो, सजिलो छ। ओके, हेरौँ फेरि ल। खादा जानु, आङ्गादा नजानु, आङ्गायो जान्न, आन्गाम्निदा जान्न हो, आन खास्सायो गइनँ। यही खादालाई मात्रै चेन्ज गर्ने। के गर्ने? खादालाई मात्रै। अब उदा भनेको आउनु, उदा भनेको आउनु है त। आनुदा भनेको नआउनु है। अनि आनुवायो छ नि, उदालाई वायो बनाउने त नि। आनुवायो आउँदिन हो। अनि आनुवासयो आइन, आनुल कयो आउँदिन होला गर्ने त हो। हादा भनेको गर्नु हो, आनादा भनेको नगर्नु। आनाम्निदा अथवा आनेयो हुन्छ। के भन्छ अरे? आनेयो, गर्दिनँ भनेको। आनेयो अथवा यो हादालाई हाम्निदा पनि गर्नु पर्यो। अथवा यो पास्ट आयो भने आनेसयो गर्नु पर्यो, गरिनस् भन्दा है। जस्तो हिजो काम गरिनस् भन्दा अझै इरानेस भनेर आउँछ नि, आनेसयो भन्छ, ने आनेसयो गर्नु पर्यो है, हजुर गरिनँ भन्नु पर्यो है। ओके, अर्को हेरौँ। फेउदा भनेको सिक्नु, आन फेउदा भनेको नसिक्नु। अब यो आनलाई चेन्ज गर्नु परेन, यो फेउदालाई चाहिँ फेवायो गर्नु पर्यो। आन फेवायो भनेको सिक्दिनँ। के अरे? सिक्दिनँ है त। फेउदा सिक्नु होइन, आन फेउदा नसिक्नु है त। नसिक्नु, नजान्नु, म सिक्दिनँ भनेको के अरे? सिक्दिनँ भनेको। ओके, अब मोत यतापट्टि हेरौँ ल फेरि। यो चाहिँ यतापट्टिको चाहिँ एक्सन भयो, के अरे? एक्सन भयो। अब क्वालिटी भर्बमा ल। छुप्ता भनेको जाडो हुनु, आन छुप्ता जाडो नहुनु हो। थप्ता गर्मी हुनु हो, आन थप्ता गर्मी नहुनु। मेप्ता पिरो हुनु, आन मेप्ता पिरो नहुनु। खुदा ठुलो हुनु, आन खुदा भनेको ठुलो नहुनु, अग्लो नहुनु भन्ने चाहिँ हुन्छ। तर यसमा चाहिँ खुदा र छाक्ता भन्ने अर्कै आउँछ। आउन चाहिँ तपाईँले यसरी यसो तरिका मात्रै जान्नु पर्यो है त। फेरि हेरौँ ल, छुप्तालाई आन छुप्ता गर्न पाइयो। यहाँ नै यहाँ दुइटै भनेको छ, क्वालिटीमा पनि भनेको छ। थप्ता भनेको गर्नेलाई आन थप्ता गर्न पाइयो। मेप्ता भनेको पिरोलाई आन मेप्ता गर्न पाइयो। खुदा भनेको ठुलोलाई आन खुदा गर्न पाइयो। अब यो आनलाई चेन्ज गर्ने होइन है। अब छुप्तालाई चाहिँ अब बनिदा सुम्निदा बनाउँदा के हुन्छ? छुप सुम्निदा हुन्छ।
के हुन्छ अरे? छुपसुम्निदा चाहिँ जान्नु पऱ्यो, यो सँगसँगै फर्मल र इन्फर्मल पनि जानु पऱ्यो। आन छुवायो हुन्छ, अर्को छु व यो हुन्छ। यो छ नि, यो तपाईँले कसरी भयो भन्ने कुरा यो इरेगुलर भएको ब पछि हामी गरिहाल्छौँ। थप्ता भनेको गर्मी हुनु, आन थप्ता भनेको गर्मी नहुनु, गर्मी छैन गर्नु पऱ्यो ल। अब आन गर्ने आन जस्ता तस्तै भइहाल्यो। आन थप सुम्निदा हुन्छ, बनिदा सुम्निदाबाट के हुन्छ अरे? आन थप सुम्निदा हुन्छ ल। अब गर्मी छैन भन्ने हुन्छ, अब आन थवायो हुन्छ, आन थ व यसरी गर्ने, आन थवायो गर्ने हो यसरी। अब मेप्ताको पनि त्यही गर्ने, बुझ्नुभयो नि। मेप्तालाई नि हामी के गर्छौँ, यो आन मेप्ता भनेको पिरो नहुनु, यो मेप्तालाई मात्रै चेन्ज गर्ने हो। आन मेवायो, आन मेप सुम्निदा गर्ने ल। अनि अर्को आन खुदा भनेको ठुलो नआउनु, आन खयो गर्ने, के गर्ने? आन खयो अथवा आन खुम्निदा हुन्छ, आन खुम्निदा, आन खयो। यो चाहिँ त्यति धेरै बोल्दैन, यसको छाक अर्को अग्लो हुनुको विपरीत होचो हुनुहुन्छ, त्यस कारण त्यति बोल्दैन, त्यही पनि यसको तरिका मात्रै सिकाएको ल। भनेपछि अब हेरौँ ल, यो आन चाहिँ पछाडि लास्टको क्रिया अगाडि जोड्ने क्या, त्यो पास्ट भए पनि, फ्युचर भए पनि, प्रेजेन्ट भए पनि, जस्तो पछाडि जस्तो आन खायो पनि आउन सक्छ हो, आन खायो नै आउने भयो हो। अनि यो खाएको ठाउँमा खाम्निदा पनि आउने भयो, आन खाम्निदा पनि आउने भयो हो। अर्को के आउने भयो? खासयो पनि आउने भयो हो। खासयो खासुम्निदा दुइटै आउने भयो, खासयो खासुम्निदा दुइटै आउने भयो, आन खासुम्निदा आन खसयो दुइटै आउने भयो। अर्को आनखाल कयो, आनकाल कम्निदा पनि आउने भयो, लौल कम्निदा नि आउने भयो हो। यहाँ आनलाई केही नगर्ने, यो पछाडिको चाहिँ भबलाई मात्रै चेन्ज गर्ने त हो नि है। यसरी हामी यो आन चाहिँ एक्सन भब प्लस क्वालिटी भबको दुइटैमा लगाउन सक्छौँ है। के अरे आन चाहिँ क्रियाको अगाडि अथवा विशेषण क्रियाको अगाडि, हिंसा भनेको चाहिँ विशेषणको अगाडि ल्याएर ठ्याक्क हामीले जोड्ने। अनि अब यो खादालाई खाम्निदा गर्न पनि पाइयो, खायो गर्न पनि पाइयो, खासयो गर्न पनि पाइयो हो। अब यो छुप्तालाई पछाडि आन अगाडि लेख्ने, पछाडि छुपसुम्निदा गर्न पनि पाइयो, छुवायो गर्न पनि पाइयो, छुवासयो गर्न पाइयो, आन छुल कयो गर्न पनि पाइयो। यही छुप्तालाई चेन्ज गर्ने त हो नि, अब अरूलाई चेन्ज गर्नु भएन, आनलाई चेन्ज गर्नु भएन। भनेको प्रत्येक क्रियाको अगाडि, लास्टको क्रियाको अगाडि चाहिँ हामी के लाग्छौँ? आन जोडेर एउटा नेगेटिभ बनाउँछौँ है त। अर्को हेरौँ, हेरौँ ल। अब दुईमा छ मोत, के अरे मोत प्लस थङ्सा भनेको मोत चाहिँ केमा जोडिन्छ? एक्सन भबमा मात्रै जोडिन्छ है। मोत चाहिँ एक्सन भबमा मात्रै जोडिन्छ, एडजेक्टिभ भबमा प्रयोग गरिँदैन, एडजेक्टिभ भबमा प्रयोग गरिँदैन है। खादा भनेको एक्सन भब जानु। अब यसलाई मोक्कादा हुन्छ है, फेरि मोक्कादा हुन्छ, मोक्कादा यो स साइलेन्ट गरेर यो काको उच्चारण गर्छ, मोक्कादा हुन्छ है त। अब ओदाको मोत मोत मोनोदा हुन्छ पछि चाहिँ यो है। हादाको मोथादा गर्छ, अनि मेउ फेउदाको मोत फेउदा, सिक्न सक्दिनँ है त। यो चाहिँ अघिको माथिको चाहिँ जान्न भयो हो, यो खादा भनेको चाहिँ जान्न, अघि आन लाग्दो चाहिँ मोतलाई चाहिँ जान सक्दिनँ, जान नसक्नु। खादा जानेको जानु जानु, अनि यसलाई मोत खादा आएपछि जान नसक्नु। ओदा आउनु, अनि मोदोदा भनेको आउन नसक्नु। हादा गर्नु, मोथादा भनेको गर्न नसक्नु। फेउदा सिक्नु, अनि मोत फेउदा भनेको सिक्न नसक्नु। यो प्रोनाउन्सिएसन गर्ने अलिकति तरिका छुट्टै छ, अहिले भन्छु है त। यो चाहिँ जस्तो खादा भनेको जानु, एक्सन भब लाग्यो हो, ओदा एक्सन भब लाग्यो, हादा एक्सन भब लाग्यो होइन, फेउदा एक्सन भब पनि लाग्यो। अब छुप्ता जाडो हुनु, मत छुप्ता जाडो हुन नसक्नु भनेको यसमा क्वालिटी भबमा मत नलगाउने, फरक चाहिँ यति होला आन र मोतमा। थप्ता, थप्ता भनेको गर्मी हुनु, मत थप्ता भनेको गर्मी हुन सक्दिनँ, सक्दैन, सक्दैन भन्ने चाहिँ हुँदैन है। मेप्ता पिरो हुनु, मेप्ता पिरो हुनु, अनि मोत मेप्ता भनेको पिरो हुन नसक्नु भनेर लगाइँदैन ल। खुदा भनेको अग्लो हुनु, अनि मोत खुदा भनेको अग्लो हुन नसक्नु भनेको सबैमा चाहिँ के गर्न सकिँदैन, लाउन सकिँदैन। के चाहिँ भन्नु त मोत ल। थोङ्साको अगाडि आन र मोत लगाउने, बुझ्नुभयो नि। थोङ्सा अथवा हेङ्साको लागि आन र मोत लगाउन सकिन्छ, तर मोत चाहिँ थोङ्साको अगाडि मात्रै लगाएर हामी के गर्छौँ, नेगेटिभ बनाउँछौँ है त। अब यसमा प्रोनाउन्सिएसन चाहिँ अलिकति फरक पर्छ, लिसनिङमा आउँछ। जस्तो मोत भइहाल्यो हो, यो मोत भइहाल्यो। अब यहाँ खादालाई खायो गर्ने, अब उच्चारण चाहिँ के गर्छ हेर्नु न, यसलाई मोक्कायो गर्छ ल, मोक्कायो गर्छ, यसरी मोक्कायो गर्छ। यो चाहिँ लिसनिङमा अलिकति काम लाग्छ, मोक्कायो गर्छ। यो स र ग हुँदा यसलाई कमा उच्चारण गर्छ, मोक्कायो गर्छ। के अरे? अब यो हादालाई हेर्नु त, फेरि हादालाई यो मोत भइहाल्यो हो, मोत नेगेटिभ भइहाल्यो। अनि अब यसरी हेयो गर्छ नि त, अयो आयो भन्नु है। अब यसलाई मोथेयो गर्छ, के गर्छ अरे? मोथेयो गर्छ है। यो चाहिँ अब यतिखेर त तपाईँले जसरी गर्दा पनि हुन्छ, बुझ्नुभयो नि। यो रिडिङमा त, तर लिसनिङमा चाहिँ यसलाई मोत हेयो अथवा मोत थाम्निदा हुँदैन, मोत थेयो अथवा मोत थाम्निदा गर्छ। यो स र ह थ हुन्छ है त, थ स र ह के हुन्छ अरे? थ हुन्छ भन्ने कुरा यहाँले बिर्सिनु भएन। ओके, अब यहाँ एउटा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने नि, जस्तो आन चाहिँ दुवैमा लगाउन सकियो हो, आन चाहिँ दुवैमा लगाउन सकियो, मोत चाहिँ जस्ट केमा मात्रै लगाउन सक्यो, एक्सन भर्बमा मात्रै लगाउन सक्यो है, क्वालिटी भर्बमा लाग्दैन भन्ने कुरा बुझ्नु पर्यो है। अब मोत छुवायो जाडो हुन सक्दैन भएन, मोत थवायो गर्मी हुन सक्दैन, मोत मेवायो जाडो पिरो हुन सक्दैन, मोत खयो ठुलो हुन सक्दैन। यो खुदालाई अयो आयो बनाउँदा के हुन्छ? खयो हुन्छ। खुदालाई अयो आयो खयो है। यो पछि हामी इरेगुलर भर्बमा पढ्नेछौँ। यसरी तपाईँले नेगेटिभ बनाउन सक्नुहुनेछ। अब आन र मोतमा फरक भनेको चाहिँ के छ भन्ने नि, आन चाहिँ नसक्नु हो, गर्दिनँ हो जानी जानी पनि होइन। अनि म चाहिँ अब गर्नै नसक्नु हो, पढ्नै नसक्नु हो, त्यो चाहिँ क्वालिटी भर्बमा युज गरिँदैन। मोतलाई क्वालिटी भर्बमा युज गरिँदैन, आनलाई चाहिँ दुईटामा युज गरिन्छ है त। अब बोल्दाखेरि यसो तपाईँहरूले नै विचार गर्नुपर्ने हुन्छ। त्यसको लागि क्वालिटी भर्ब के हो, एक्सन भर्ब के हो त मैले अगाडिकै भिडियोमा तपाईँहरूलाई सिकाइसकेको छु। अब हामी अर्को हेर्छौँ ल। एउटा यहाँ नोट छ ल तपाईँहरूलाई फेरि। जस्तो यदि है नाउन प्लस हादा छ भने नाउन र हादाको बिचमा जोडिन्छ। जस्तो अब यसमा बुझ्नु भएन, योरी यो री अनि हादा भयो नि त। योरी हादालाई खाना बनाउनुलाई अब खाना बनाउन सक्दिनँ गर्नु पर्यो है। अब यो री रुल उल्लाइहाल्छ ल। अनि अब मोत राख्नु पर्यो, मोत अनि हे हो है, खाना पकाउन सक्दिनँ हो। यो रिरुल मोथे हो भनेको खाना पकाउन सक्दिनँ। अर्को यो री रुल आने हो भनेको खाना पकाउँदिनँ, खाना पकाउँदिनँ। जस्तो अब उन्दोङ हादा छ नि, उन्दोङ हादा, उन्दोङ हादा यसरी आयो भने यो उन्दोङ एउटा भयो, हादा अर्को भयो है। यसको बिचमा ल्याएर चाहिँ हामी के जोड्छौँ? मोत र आन राख्छौँ ल। जस्तो अब उन्दोङ गर्ने, उन्दोङ यहाँ चाहिँ रुल र उल लगाइहाल्छ ल, उन्दोङुल। अब मोत हादा गर्ने, के गर्ने रे? मोत, मोत हादा गर्ने अनि अथवा आन हादा गर्ने है, आन हादा गर्ने। अब हादालाई हे हो र हेसुनी त आइहाल्छ नि है, भनेको बुझ्नुभयो कि नै? यसरी हादा आएको भवमा विशेष कुरा चाहिँ यसरी जस्तो शिक्षा हादा होइन, शिक्षा भनेको खाना, हादा भनेको खाना खानु हो। यो शिक्षा के हो? यो चाहिँ नाम भयो प्लस हादा जोडेको छ होइन। अब यसलाई शिक्षा रुल के गर्नु पर्यो? शिक्षा रुल आने यो गर्नु पर्यो है, आने यो आन हामीले आन हेस्सयो गर्नु पर्यो है। ओके, अर्को शिक्षा रुल मोथेसयो गर्नु पर्यो। के गर्नु पर्यो? मोथेसयो अथवा मोथेसुम्निदा मोथेयो मोथेम्निदा गर्नु पर्यो है, मोथेम्निदा गर्नु पर्यो। यसरी छ नि। जस्तो खोङ्बु हादा आउँछ नि सिधै, खोङ्बु हादालाई खोङ्बु रुल आन हादा गर्ने ल। यो खोङ्बु र अनि हादाको बिचमा ल्याएर के जोड्ने? आन र मोत जोड्ने ल। खोङ्बु रुल मोथेयो हो, खोङ्बु रुल आन हेयो, खोङ्बु रुल मोथेयो। अब छुक्कु हादा होइन, यो छुक्कु र यसको बिचमा ल्याएर जोड्नु पर्यो। छुक्कु रुल आन हादा, के गर्ने? छुक्कु रुल आन हादा। यता छुक्कु हादाको छुक्कु रुल मुथादा, छुक्कु रुल मुथादा। यता हेरौँ, इरादा, इरादा भनेको काम गर्नु, इरुल आन हादा काम नगर्नु। अब यो हादालाई हेयो हेस्सयो गर्ने हो, यति त तपाईँलाई आइहाल्छ ल, बुझ्नुभयो कि नै? जस्तो यसरी हादा बिचमा जोडेको छ भने के गर्ने? बिचमा ल्याएर हादा र नाउनको बिचमा ल्याएर आन र मोत थप्ने। खोङ्बु हादा खोङ्मुरुल आन हादा खोङ्मुरुल मुथादा गर्ने। यसरी इरादा इरुल आन हादा इरुल मुथादा गर्ने ल। अब यो हादा आएकोमा चाहिँ अगाडि आन खोङ्बु हादा हुँदैन। यसरी के गर्ने रे? आन खोङ्बु हादा गर्नु चाहिँ पाइएन ल। जस्तो छुक्कु हादालाई मोत छुक्कु हादा पनि गर्नु पाइएन, मोत छुक्कु हादा गर्न पाइएन ल। यो छुक्कु र यो हादाको बिचमा लगेर जोड्नु पर्यो। यो यसरी छ हाम्रो आन र मोत लगाउने कुरा चाहिँ है। अब यो दुइटैमा मिल्ने अर्को छ फेरि ल। यो चाहिँ 3 नम्बरमा ल, 3 नम्बर नेगेटिभ बनाउँदा भिएसटी प्लस जी आन्था, यसरी यहाँ जी आएपछि पछाडि दायाँ बायाँ यताउति केही हट्दैन ल, यो इरेगुलर नि हेर्नु पर्दैन। अब यो आन्थालाई चाहिँ तपाईँले चेन्ज गर्नु पऱ्यो नि, जी लागिहाल्यो भिएसटीमा है, भिएसटीमा जी लागिहाल्यो, आन्थालाई त चेन्ज गर्नु पऱ्यो ल। आन्थालाई के के हुन्छ भने त एउटा इन्फर्मल भयो भने आनायो हुन्छ, इन्फर्मल भयो भने आनायो, अनि अर्को आनसुम्निदा हुन्छ, आनसुम्निदा हुन्छ हो। ओके, अब यसलाई पास्ट बनायो भने आनेसय हुन्छ, के हुन्छ अरे आनेसय। पास्ट बनायो भने के हुन्छ आन जी आनसय हुन्छ, जी है यसलाई आनायो हुन्छ एउटा, के हुन्छ अरे आनायो हुन्छ, अर्को आनसुम्निदा हुन्छ, फर्मल इन्फर्मल भयो। पास्ट भयो भने आनसयो हुन्छ, के हुन्छ अरे आनसयो हो, आनसुम्निदा। अनि फ्युचर भयो भने आनुल कयो हुन्छ, के हुन्छ आनुल कयो कम्निदा, आनुल कयो कम्निदा, यसरी हुन्छ ल। यही यो छ नि, जीलाई केही चेन्ज नगर्ने, यो आन्थालाई मात्रै चेन्ज गर्ने, जीलाई केही चेन्ज नगर्ने, आन्थालाई मात्रै। जस्तो खादाको यो चाहिँ हेरौँ ल के केमा हुन्छ भने एक्सन भर्ब र एडजेक्टिभ भर्ब भनेको एक्सन र क्वालिटी को हो, दा हटाएर के गर्ने जी आन्था जोडेर नेगेटिभ बनाइन्छ हो। अब खादाको भिएसटी के हो खा, के हो अरे खा, यो दा हटाउने अनि अब यो जी जो ल्याएर जोड्ने खाजी आन्था है। खाजी आन्था भनेको जान्न गर्नु पऱ्यो अथवा जाँदैन गर्नु पऱ्यो। अब यो आन्थालाई चेन्ज गर्ने आनायो आनसुम्निदा सिम्पल प्रेजेन्ट, आनसयो आनसुम्निदा पास्ट हो। अनि आनुल कयो भनेको फ्युचर भयो, त्यति बनाउने त हो। ओदा भनेको आउनु, अब आउँदिनँ भन्नु पऱ्यो, ओजी आनायो है, ओजी आनायो आनसुम्निदा भनेको आउँदिनँ, आउँदैन गर्ने है। हादा भनेको गर्नु, हाजी आनायो यो हाजी मात्रै गर्ने है, हादाको भिएसटी हा हो हो, अनि जी आन्था ल्याएर जोड्ने। अब यो आन्थालाई चाहिँ अयो आयो बनाउँदा आनायो हुन्छ, बनिदा सुमिदा बनाउँदा आन सुमिदा हुन्छ हो। फेउदा सिक्नु, फेउजी आन्था भनेको नसिक्नु, फेउजा आन्थी भनेको नसिक्नु। अब फेउजी आनायो भनेको सिक्न, सिक्दिनँ अथवा सिक्न सक्दिनँ हुन्छ, यो चाहिँ क्वालिटी पनि लाग्छ ल। छुप्ता भनेको जाडो हुनु, अब भिएसटी प्लस के भयो छुप्ची, यहाँ जी आएपछि त केही पनि गर्नु पर्दैन, सिधै जी आन्था गर्ने, छुप्ची आनायो जाडो छैन हो, छुप्ची आनसुम्निदा जाडो छैन, छुप्ची आनसयो जाडो थिएन। ए आन्थालाई आनायो आनसुम्निदा आनसयो आनसुम्निदा आनुल कयो आनुल कम्निदा गर्ने। यसलाई सिम्पल प्रेजेन्ट बनाउँदा बनिदा सुम्निदा लाउने, के गर्नु पऱ्यो भने दा हटाएर हो। अयो आउला अयो आयो लाउँदा आनायो, पास्ट लाउँदा आनसयो आनसुम्निदा, फ्युचर लाउँदा आनुल कयो आनुल कम्निदा गर्ने है। थप्ता भनेको गर्मी हुनु, थप्ची आन्था गर्मी नहुनु है त, गर्मी छैन भनेको थप्ची आनायो गर्मी छैन हो, थप्ची आनासयो गर्मी थिएन, थप्ची आनुल कयो गर्मी हुन्न होला गर्नु पऱ्यो। यसरी यो आन्थालाई चाहिँ सिम्पल प्रेजेन्ट पनि बनाउने, पास्ट पनि बनाउने, फ्युचर पनि बनाउने ल। अनि कन्टिन्यू चाहिँ बनाइराख्नु पर्दैन। मेप्ता, मेप्ता भनेको पिरो हुनु, मेप्ची आन्था पिरो नहुनु, मेप्ची आनायो पिरो छैन, यो धेरै बोल्छ ल। मेप्ची आनासयो पिरो थिएन, मेप्ची आनुल गयो पिरो छैन होला गर्ने यसरी है। खुदा ठुलो हुनु हो, खुजी आन्था भनेको ठुलो नहुनु, अग्लो नहुनु, खुजी आनायो ठुलो छैन अग्लो छैन, यसो सानो छ भन्ने हुन्छ हुन चाहिँ। अनि अर्को हो खुजी आनासुम्निदा ठुलो थिएन, ठुलो थिएन हुन्छ। यसको चाहिँ अलि अर्को ठ्याक्कै छाक्ता भन्ने आउँछ क्या, खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको होचो हुनु, यो लागेर चाहिँ फान्देमा चाहिँ यो लागेर आइहाल्छ ल। यसरी गर्नु पर्यो है। ओके, एउटा तपाईँले पढेको, एउटा हामी पढेको हो भबको अगाडि आन र मोत लगाउने, के हो अरे आन र मोत लगाउने, आन र मोत लगाउने। यो एक्सनमा पनि पाइयो अनि क्वालिटी पनि पाइयो, दुइटैमा पाइयो भबमा। यो चाहिँ क्वालिटी भबमा पाइएन ल, मोत चाहिँ क्वालिटी भबमा पाइएन। अर्को हो जी आन्था चाहिँ एक्सनमा पनि लगाउने, क्वालिटीमा पनि लगाउने, काहीँ केही नगर्ने, केही हटाउनु पर्दैन, इरेगुलर केही चलाउनु पर्दैन।
जस्ट भिएसटीमा यो खादाको खाजी गर्ने, के हो अरे? खाजी आन्था गर्ने, खाजी आन्था, ओदाको ओजी आन्था, हादाको हाजी आन्था, फेउदाको फेउजी आन्था, अनि छुप्ताको छुप्ची आन्था हो, थप्ताको थप्ची आन्था, मेप्ताको मेप्ची आन्था हो, खुदाको खुजी आन्था है। जी आन्था, जी भन्ने यहाँ जुनमा लाग्छ नि, त्यसमा चाहिँ काहीँ के हेर्नु परेन। यो आन्थालाई चाहिँ चलाउन जान्नु पऱ्यो। आन्थालाई आयो आयो आनायो हुन्छ, आनायो, बनिदा सुम्निदा आन सुम्निदा, बुझ्नु भएन नि है। अनि पास्ट हुँदा आनसयो आनसुम्निदा, अनि फ्युचर हुँदा आनुल कयो आनुल कम्निदा, धेरै भेट्न सक्नुहुनेछ। ओके, हामी यो तपाईँलाई आन र मोत चाहिँ ठ्याक्कै भिएसटीको के अरे अब पछाडिको भर्बको अगाडि राख्ने, त्यहाँ पास्ट बनाउने, फ्युचर बनाउने, के बनाउने त्यो तपाईँ सकिहाल्नुहुन्छ ल। ठ्याक्कै भर्बको अगाडि राख्ने। अनि मोतलाई चाहिँ क्वालिटी भर्बमा नराख्ने, क्वालिटी भर्बमा नराख्ने, राख्न पाइएन। अनि जी आन्थालाई चाहिँ काहीँ केही नहटाउने, यसमा इरेगुलर पनि हेर्नु पर्दैन, केही पनि हेर्नु पर्दैन। जस्ट भिएसटीमा जी जोडेर यो आन्थालाई चाहिँ आनायो, आनसुम्निदा, आनासयो, आनसुम्निदा, अनि आनुल कयो, आनुल कम्निदा चाहिँ गर्नु पऱ्यो। योलाई सिम्पल प्रेजेन्ट पनि बनाउनु पऱ्यो, पास्ट पनि बनाउनु पऱ्यो, फ्युचर पनि बनाउनु पऱ्यो ल। अनि कन्टिन्यू चाहिँ बनाइराख्नु पर्दैन है त। ओके, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ? इम्पोर्टेन्ट छ ल, यो इम्पोर्टेन्ट छ, तपाईँहरूलाई आउनु पनि सक्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ अगाडि जी र मोत लागेपछि नेगेटिभ हुन्छ, अथवा जी आन्था लागेपछि पनि नेगेटिभ हुन्छ, मोत चाहिँ क्वालिटी भर्बको अगाडि लाग्दैन भनेर बुझ्नुभयो भने पुगिहाल्यो। यसको कन्क्लुजन चाहिँ त्यही हो लास्टमा चाहिँ ल। आन अनि त्यो एउटा मोत भर्बको अगाडि लाग्छ, त्यो भर्ब पछाडि जे भए पनि, पास्ट भए पनि, फ्युचर भए पनि, प्रेजेन्ट भए पनि त्यसको अगाडि लाग्छ, बुझ्नुभयो। अनि मोत चाहिँ क्वालिटी भर्बमा लाग्दैन, जी आन्था चाहिँ एक्सन पनि युज गरिन्छ, क्वालिटी पनि युज गरिन्छ, आन पनि एक्सन पनि युज गरिन्छ, क्वालिटीमा पनि युज गरिन्छ भन्ने कुरा तपाईँले बिर्सिनु भएन। र अर्को हादा जोडेर आउने भर्ब चाहिँ हादाको ठ्याक्कै अगाडि जोड्ने ल। हादा जस्तो सुयोङ हादा है, सुयोङ हादा भनेको अरे पौडी खेल्नु, सुयोङ हादा भनेको पौडी खेल्नु हो। अब यसको सुयोङ हादाको आन सुयोङ हादा चाहिँ हुँदैन ल, आन सुयोङ हादा यो हुँदैन, यो हुँदैन। यस आनलाई चाहिँ कहाँ लाउनु पऱ्यो? बिचमा ल्याउनु पऱ्यो ल। सुयोङुल आन हादा गर्नु पऱ्यो, सुयोङुल आन हादा गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो है। अब तपाईँहरूलाई अर्को भिडियोदेखि म टेन्स पढाउने छु। अहिले चाहिँ बिदा दिनुहोस्। नमस्ते, खामसाहम्निदा, धन्यवाद।